स्वास्थ्यको क्षेत्रमा हामीले तपाईँको चाहिँ चिन्ता गरेनौँ, स्वास्थ्यमा लगानी गर्न सकेनौँ भने हामी चाहिँ अरू विकासको कल्पनै नगरे पनि हुन्छ, हैन। अनि स्वास्थ्य चाहिँ राम्रो भयो, स्वस्थ भयो भने चाहिँ पढ्न सक्छ।
स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण हुन्छ।
अनि भन्छ नि मान्छेले वास्तवमा तपाईँ केही काम नगर्ने मान्छे यो पृथ्वीको भार हो भने जस्तै, अनि वास्तवमा स्वस्थ हुन जरुरी छ।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि हिजो मात्रै रोल्पा जिल्लाको माडी गाउँपालिका 1 पारिबाङ भन्ने स्थानबाट निकै नै दुःखद भिडियो प्रस्तुत गरेका थियौँ। त्यहाँका स्थानीय आफन्त रोई कराई गरेर सबैसँग चाहिँ सहयोगको याचना गर्नुभएको थियो। गाउँको बारेमा सोच्ने, गाउँको हितको लागि काम गर्ने, गाउँमा केही समस्या भएपछि चाहिँ सुल्झाउने व्यक्तिलाई चाहिँ आज यस्तो भएको छ, यस्तो समस्यामा हुनुहुन्छ, मृत्युसँग लडिरहनु भएको छ। दिनमा 10-15 हजार अहिले पनि खर्च भइरहेको छ। उहाँले उपचार त गर्नुभयो तर फेरि पनि उस्तै अवस्था आएको छ, बल्झिएको छ रोग। यसमा चाहिँ गाउँपालिकाको के भूमिका रहन्छ? एउटा समाजको लागि चाहिने व्यक्तिलाई यति धेरै पीडा हुँदा, यति धेरै समस्या पर्दाखेरि गाउँपालिकाले साँच्चीकै के हेरिरहेको छ? विशेष गरी गाउँपालिकाले के सहयोग गर्छ त, के कस्ता सहयोगहरू गर्न सकिन्छ त भन्ने विषयमा माडी गाउँपालिकाका अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सहकर्मी कृष्ण रसाइलीज्यूले तयार पार्नुभएको यो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी हिजो माडी गाउँपालिका वडा नम्बर 1 स्थित पारिबाङ हजुरको भनौँ न ठाउँमा 1 नम्बर वडामा पुगेका थियौँ, जहाँ चाहिँ हामीलाई फोन आएको थियो राजेश विकको घर परिवारबाट।
गाउँपालिकाभित्रको अब 1 नम्बर वडा। हजुर,
त्यहाँ पुग्दाखेरि त्यहाँको पारिवारिक अवस्था र उहाँहरूको हृदय छुने आँसुले गर्दा, चासो र चिन्ताले गर्दा हामी हजुरसम्म पुग्यौँ।
ठिक
मलाई लाग्छ पक्कै पनि हजुरबाट जानकार हुनुहुन्छ होला राजेश विकको घर परिवारसँग।
थाहा छ।
कतिको जानकारी छ यहाँलाई?
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु कृष्णजी, र यो चाहिँ वास्तविक खबर अनलाइन मार्फत चाहिँ यहाँ तपाईँले चाहिँ यो समस्यालाई चाहिँ बाहिर उजागर गर्न खोजिराख्नु भएको छ। हाम्रो माडी गाउँपालिकाको 1 नम्बर वडामा चाहिँ अब जन्म भएर अहिले चाहिँ उपचारमा चाहिँ रहनु भएको छ हाम्रो ओसबहादुर विक कमरेड राजेश। उहाँको बारेमा हामीलाई पुरै जानकारी छ र उहाँको बारेमा चाहिँ उहाँ जति बेला उहाँ चाहिँ बिरामी पर्नुभयो र अहिले चाहिँ उहाँ फेरि पनि काठमाडौँको वीर हस्पिटलमा चाहिँ उहाँ उपचारमै हुनुहुन्छ। हामी लगभग एक प्रकारले अपडेट नै छौँ। तर के भयो त भन्नुहुन्छ भने उपचार गर्नुपर्ने काठमाडौँ र हामी बस्नुपर्ने यहाँ भावनाले त्यस्तो चाहिँ नजिकबाट उहाँलाई चाहिँ हामीले चाहिँ अलिकति वाच गर्ने होइन, अलिकति तपाईँ चाहिँ केयर गर्ने चाहिँ त्यति सम्भावना छैन। सामान्यतः उहाँको बारेमा पुरै जानकारी छ।
हामीले त्यो परिवारमा पुग्दाखेरि लाग्यो कि परिवारको जुन भनाइ थियो कि आर्थिक समस्याले गर्दाखेरि हाम्रो एउटा घरको अभिभावक अथवा घरको परिवारको सदस्य बाँच्छ कि बाँच्दैन भन्ने कुराले गर्दा परिवारको त्यो आँसु चाहिँ भुल्नै नसकिने थियो।
हजुर, एकदम बिल्कुल। तपाईँहरूलाई पनि थाहा छ सायद, मलाई लाग्छ तपाईँ पनि त्यहीकै बासिन्दा हो होइन। उहाँले चाहिँ आफ्नो जीवनको रक्षाको लागि, जीवन बचाउको लागि आफ्नो पुर्ख्यौली सम्पत्ति भनौँ अथवा आफूले चाहिँ आर्जन गरेको सम्पत्ति चाहिँ धेरै खर्च गरिसक्नु भएको छ। हामीलाई सुन्नमा आएको करिब करिब 20 लाखभन्दा बेसी चाहिँ उहाँले खर्च गरिसक्नुभयो, तर चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ अपेक्षाकृत सुधार छैन र चाहिँ उहाँलाई केही सपोर्ट होस्, सहयोग होस् भनेर हामीले चाहिँ अब भनौँ न हामी चाहिँ जनप्रतिनिधिको तहबाट कार्यपालिकाको बैठक बस्दै गर्दा म आफै पनि प्रस्ताव गरेँ होइन, हामीले स्वैच्छिक सहयोग गरौँ न त भन्ने कुरा भयो र चाहिँ व्यक्तिगत रूपमा हामी चाहिँ स्वैच्छिक सहयोग गरौँ भन्ने कुरा भयो र चाहिँ केही सहयोग हामी चाहिँ सङ्कलन गरेर चाहिँ उहाँकै खातामा हामीले चाहिँ अब पैसा ट्रान्सफर पनि गरेका थियौँ, खातामा जम्मा गरिदियौँ होइन।
व्यक्तिगत रूपमा
वास्तवमा चाहिँ यो पछिल्लो चरणमा त्यो पैसा पुग्दो थिएन र हामीलाई आशा थियो कि उहाँको स्वास्थ्यमा सुधार हुन्छ, तर हामीले चाहिँ केवल एउटा चाहिँ कल्पना मात्रै हाम्रो थियो भनेदेखि त्यो चाहिँ वास्तविकता रहन सकेन र उहाँको चाहिँ पछिल्लो चरणमा जे समस्या आयो फेरि पनि उहाँ चाहिँ उपचारमा जानै पर्ने बाध्यता भयो र उहाँको बारेमा चाहिँ गाउँपालिकाको तर्फबाट सक्दो हाम्रो प्रयत्न रह्यो। पछिल्लो चरणमा मलाई लाग्छ तपाईँ चाहिँ 8-10 दिन अगाडिको कुरा होला, उहाँलाई आफ्नै घरमा चाहिँ गाउँपालिकाले खरिद गरेको तपाईँको चाहिँ सिलिन्डर होइन, अक्सिजन ग्यासमा आफै पठाइदिएको होइन, अनि अक्सिजन पठाइयो र चाहिँ उहाँको 1-2 दिन चाहिँ त्यो प्रयास र ट्राई हुँदा हुँदा पनि त्यो सफल भएन र हाम्रो आफै प्रयास गरेर होइन हाम्रो गाउँपालिकाको एम्बुलेन्सबाट हामीले काठमाडौँ चाहिँ उहाँलाई पुर्यायौँ।
अक्सिजन पठाउनु भयो।
त्यसको हिसाबले चाहिँ उहाँको बारेमा हामीले चिन्ता नगर्ने, उहाँको बारेमा चाहिँ हामीलाई अवगतै नहुने, थाहै नहुने भन्ने कुरा चाहिँ होइन।
एकदम जानकार हुनुहुन्छ, साह्रै खुसी लाग्यो। पक्कै पनि हामीलाई लाग्छ कि उहाँको पैसाको कारणले अथवा पैसाको अभावले गर्दा उहाँको स्वास्थ्य त्यत्तिकै जान दिन्नौँ हामी भन्ने जहाँसम्म मलाई विश्वास भयो।
हो,
र अर्को कुरा अध्यक्षज्यू, गाउँपालिकाले गर्ने जुन भूमिका छ अथवा अभियान चलाउने कुरा होला, आर्थिक सङ्कलनको कुरा होला, अनि गाउँपालिकाले दिने केही आर्थिक सहयोग होला, त्यसमा चाहिँ के छ?
यो पछिल्लो चरणमा उहाँको स्वास्थ्य स्थिति चाहिँ अलि नाजुक बन्दै जाँदाखेरि हामी चाहिँ छलफल पनि चलाइरहेछौँ होइन। उहाँको स्वास्थ्य सुधार ल्याउनको लागि अथवा उहाँको जीवन रक्षाको लागि हामीले चाहिँ केही प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ भनेरै हाम्रो चाहिँ केही छलफलहरू भइरहेको छ। अब के गर्दा उहाँलाई चाहिँ हामीले आर्थिक पर्याप्त मात्रामा सपोर्ट गर्न सक्छौँ र ओसबहादुर विक राजेश जस्तोलाई बचाउनको लागि आम मान्छेलाई त्यहाँ कसरी जोड्न सकिन्छ भन्ने कुरा एउटा हाम्रो चिन्ताको विषय बनेको छ। र तपाईँहरू पनि सायद यो अभियानमा हुनुहुन्छ होइन, तपाईँको चाहिँ यही चिन्ताका साथ अब यहाँ म कहाँ आइपुग्नु भएको छ। हामी सबै लागौँ होइन, सबैको प्रयत्नद्वारा उहाँको जीवन बचाउन सक्छौँ, त्यो सम्भावना छ, त्यो चाहिँ एकदम पुरा चाहिँ त्यो बिल्कुल ग्यारेन्टी हुनसक्छ। त्यसको लागि के हुनसक्छ भन्दाखेरि अब हामी सबै मिडियाकर्मीहरू होइन, तपाईँको एउटा चाहिँ के भन्छ सामाजिक अगुवाहरू, जनप्रतिनिधिहरू होइन, सबै अब राष्ट्रसेवक कर्मचारी लगायत सबैले हामीलाई उहाँलाई चाहिँ हामी सहयोग गर्न सक्नुपर्छ। र चाहिँ त्यसको लागि माध्यम के हुनसक्छ, जस्तो चाहिँ उहाँकै परिवार प्लस अब एउटा विश्वासिलो मान्छेको चाहिँ नामबाट खाता खोलेर हुने हो अथवा चाहिँ प्रचार प्रसारको लागि एउटा टिम बनाउनु पर्ने हो होइन। त्यो कुरा चाहिँ हामी सबै गर्न चाहिँ हामी सक्नुपर्छ र गर्नको विकल्प छैन। हामी त्यति प्रयास गऱ्यौँ भने सायद लाग्छ अब चाहिँ केही रकम जम्मा गर्न सक्यौँ भने राजेशलाई हामी बचाउन सक्छौँ। राजेशलाई बचाउनु भनेको वास्तवमा चाहिँ माडी गाउँपालिकाको जनताको लागि एउटा ठुलो चाहिँ एउटा सौभाग्यको कुरा हो होइन। उहाँ जस्तो एउटा व्यक्ति, उहाँ व्यक्ति मात्र होइन व्यक्तित्व हो होइन। त्यसकारण हामी सबै लागौँ। यसको लागि अब गाउँपालिकाको तर्फबाट तपाईँले भनेको जो प्रश्न छ, हाम्रै आफ्नो चाहिँ एउटा गाउँपालिकाले निर्माण गरेको कार्यविधि जहाँ तपाईँको चाहिँ कसैको स्वास्थ्य जोखिममा रहन्छ भनेदेखि त्यसलाई हामी चाहिँ 50,000 अधिकतम हामी चाहिँ सहयोग गरिराखेका छौँ।
हजुर
त्यो नियमित हाम्रो त्यो सहयोग गइरहेको छ। र चाहिँ अब उहाँको चाहिँ अहिले वीर अस्पतालमा उपचार भइराखेको हुनाले गाउँपालिकाको सिफारिसमा 1 लाख बराबरको चाहिँ त्यो अस्पतालले उहाँलाई सहयोग गर्छ अनि मतलब औषधि उपचार निःशुल्क गरिदिन्छ।
हजुर,
त्यो हिसाबले हाम्रोबाट हुने सबै प्रयत्नहरू प्रयासहरू हामीबाट कुनै त्यस्तो बाँकी रहने कुरा हुन्न, बरु चाहिँ प्रक्रियाबाट आउनुपर्छ त्यो।
प्रक्रियाबाट आउनलाई के के कस्तो खालेको प्रावधान छ?
यस्तो हो, उहाँले चाहिँ अहिले जुन ठाउँमा उपचार गरिराख्नु भएको छ त्यो अस्पतालको सम्पूर्ण डकुमेन्टहरू हामी कहाँ आइपुग्नुपर्छ गाउँपालिकामा, र चाहिँ उहाँको परिवार नै लाग्नु पर्यो, डकुमेन्टहरू कहाँ कहाँ के चाहिँ जोडजाम गर्नुपर्छ। र हामी कहाँ आइसकेपछि तपाईँको चाहिँ अब हामी कार्यपालिकाको निर्णय गर्छौँ र उहाँलाई चाहिँ 50,000सम्मको हामी आर्थिक सहयोग तत्कालै गरिहाल्छौँ।
हजुर,
अनि 1 लाख बराबरको हामीले सहयोग गर्नु पर्यो भनेदेखि हामीसँग एउटा स्वास्थ्य समिति छ होइन, गाउँपालिकाको स्वास्थ्य समितिमा स्वास्थ्य शाखा अन्तर्गत एउटा स्वास्थ्य समिति हुन्छ, त्यसले निर्णय गर्नुपर्छ।
स्वास्थ्य समितिको
त्यो निर्णयको आधारमा एउटा सिफारिस हामी दियौँ भनेदेखि उहाँले चाहिँ 1 लाख बराबरको सुविधा पाउनुहुन्छ।
अहिले जस्तै आर्थिक पारदर्शिताको कुरा आयो, जस्तै आर्थिक कतै गएर हिनामिना होला भन्ने कुरा पनि आयो, जस्तो कि अझ गाउँपालिकाको एउटा जस्तै सम्बन्धित व्यक्ति र परिवारको एउटा व्यक्तिलाई राखेर खाता सञ्चालन गरेर अभियानको लागि यो सार्वजनिक गर्दा कस्तो हुन्छ हजुरलाई, कस्तो लाग्छ?
बहुत राम्रो हुन्छ। त्यसको लागि हामीले सोच्न के पर्छ भन्दा तपाईँ चाहिँ अब गाउँपालिकाको जनप्रतिनिधिमध्ये चाहिँ कुन जनप्रतिनिधिको नाम र चाहिँ प्लस उहाँको चाहिँ परिवार श्रीमती हुनसक्छ अथवा चाहिँ कोही छोराछोरी हुनसक्छ होइन, को नाममा चाहिँ खाता खोल्नको लागि हामीले चाहिँ अब कसलाई अगाडि सार्ने भन्ने हामीले पनि सोच्नुपर्छ होला होइन। जस्तो तपाईँको चाहिँ त्यही वडाको वडा अध्यक्ष पनि हुनसक्छ, हाम्रो कुनै कार्यपालिकाको सदस्य पनि हुनसक्छ त्यो वडा अन्तर्गतको, या चाहिँ अब अध्यक्ष उपाध्यक्षमध्ये एकजनाको नामबाट चाहिँ त्यहाँ खाता खोल्ने गरिकन हामी निर्णय गर्नुपर्छ। त्यसलाई हामीले चाहिँ एउटा अब सामान्य निर्णय नगरिकन हामी चाहिँ त्यो यही गरौँ उ गरौँ भन्नाले अलि हटाएरै होला होइन, त्यो गरौँला।
कार्यपालिकाको त्यो निर्णय पछि मात्रै त्यो डिसिजन दिन सकिने,
होइन यस्तो हुन्छ, त्यो चाहिँ कार्यपालिका निर्णय पनि कुर्नु परेन। अब तपाईँले यो प्रस्ताव राख्नुभयो, त्यो परिवारले वास्तवमा चाहिँ हामीप्रति त्यस्तो खालको चाहिँ एउटा आर्थिक सङ्कलनको लागि एउटा आधार चाहियो होइन, एउटा विश्वसनीय आधार चाहियो भन्ने हो भनेदेखि फोनकै भरमा पनि हामी गर्न सक्छौँ होइन। कसको नाममा चाहिँ परिवारको तर्फबाट एकजना र चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिको तर्फबाट एकजना, दुईजनाको नाममा खाता खोल्ने कुरा हुन्छ भने त्यो कार्यपालिकाको निर्णय, संस्थाको निर्णय चाहिएन हामीलाई। हामी तत्कालै तपाईँको चाहिँ एउटा चाहिँ सम्भव छ, त्यो गर्न सकिन्छ, त्यो गर्नु पनि पर्छ फेरि।
स्वतः तत्काल नै त्यो चाहिँ गर्न सम्भव छ।
किन भन्नुहुन्छ नि यहाँ सेकेन्डको कुरा छ उहाँको ज्यान बचाउन होइन, अनि घन्टा घन्टा कुरा भइरहेको बेला कार्यपालिका मिटिङ 3 दिन 4 दिनपछि हामी बस्नुपर्छ, अनि त्यो चाहिँ त्यहाँसम्म नजान सक्छौँ।
हजुर,
त्यसको लागि भोलि नै म चाहिँ अब अफिसमा गएर होइन सामान्य छलफल चलाएर यो कति वैज्ञानिक छ, कसरी गर्ने के गर्ने होइन भन्ने कुरा गरौँला। र के छ भन्नुहुन्छ भने विश्वसनीयताको लागि होइन, एउटा पारदर्शिताको लागि त त्यो हो होइन भनेदेखि तपाईँहरू जस्तो एउटा अब यो अभियानकर्ता होइन हुनुहुन्छ जो होइन, तपाईँहरूको नाम र चाहिँ प्लस परिवारको नाममा खाता खोले पनि फरक त्यति पर्दैन।
एकदम जस्तै सम्बन्धित कार्यपालिकाले चाहिँ यो कुरा उत्थान गर्यो भने पक्कै हामीलाई लाग्छ कि यहाँका समुदायले पनि यो कुरालाई चाहिँ पक्कै हामीले सहयोग गर्नुपर्ने नै रहेछ भन्ने खालको एउटा मानसिकता रूपमा जाने र एउटा देश विदेशमा भएका दाजुभाइहरूलाई पनि त्यस्तो खालको सन्देश जाने भएको हुनाले।
होइन, यस्तो हो, होइन, यस्तो के भने जस्तो तपाईँको चाहिँ अब यो वास्तविक बिरामी हो या होइन, होइन, होसबहादुर विक भन्ने मान्छे, राजेश भन्ने मान्छे भन्नको लागि हामी एउटा साँची जस्तो भइदिने हो कि त्यो खाता खोल्ने भनेको होइन।
हजुर हजुर,
अनि त्यो भयो भने के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अब विदेशमा बस्ने हाम्रा तमाम हाम्रा चाहिँ रोल्पाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन, तपाईँको चाहिँ अब स्वतन्त्र जिल्लाको मान्छे पनि तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ उहाँहरूको मन पग्लिन सक्छ होइन। अनि मान्छेको चाहिँ मन हो, भावना हो, तपाईँको चाहिँ सहयोग गर्ने कुरा हो। सहयोग एउटाले गरेर सम्भव छैन, तपाईँ चाहिँ धेरै मान्छे सहयोग गर्यो भनेदेखि तपाईँ चाहिँ आर्थिक सङ्कलन हुनसक्छ। त्यसैले यो विश्वसनीयताको लागि र एउटा चाहिँ पारदर्शिताको ग्यारेन्टीको लागि हो भनेदेखि हामी तयार छौँ त्यो गर्न।
तयार हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
एकदम बिल्कुल, बिल्कुल,
परिवारले कार्यपालिकाको कुनै पनि व्यक्ति र हाम्रो परिवारको सदस्य रहेपछि खाता सञ्चालन गर्छौँ भनेपछि तपाईँहरू एकदम प्रतिबद्ध हुनुहुन्छ।
एकदम बिल्कुल। हामी चाहिँ यस्तो हुनसक्छ, जनप्रतिनिधि प्लस अथवा चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको अब कुनै अब एउटा स्थायी कर्मचारी हुनसक्छ क्या त्यहाँ होइन।
हजुर,
अनि त्यो जे पनि हुनसक्छ, जे गर्दाखेरि उहाँको चाहिँ उपचारमा होइन आर्थिक सङ्कलन हुन्छ, त्यो गर्ने कुरा नै हो नि।
सहयोग सङ्कलन हुनु पर्यो। अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा जाँदा जाँदै हजुरलाई लिउँ, जस्तो कि राजेश विक जस्तै अन्य पनि बिरामी यो ठाउँमा चाहिँ बिरामी हुने, औषधि उपचार नपाउने जुन खालेको एउटा सिस्टम छ, त्यो सिस्टमलाई निराकरण गर्नको लागि अलिकति पछिसम्मको लामो समयसम्मको भिजन चाहिँ के हुनसक्छ, अथवा जाँदा जाँदै हजुरले चाहिँ यो महत्त्वपूर्ण काम माडीवासीलाई दिनुभयो भने चाहिँ त्यो खालेको के भिजन के हुनसक्छ?
भन्नुहोस्। एकदम अब यो चाहिँ अब समस्या छ, के छ भन्नुहुन्छ भने जसको समस्या अगाडि आयो होइन, त्यो अलिकति तपाईँ चाहिँ प्रचार प्रसारमा आयो त्यो नै बिरामी हो कि भन्ने जस्तो लाग्छ होइन।
हो,
तर वास्तवमा समाजमा हेऱ्यो भने बिरामी त अठा छ नि, अनि कति छ कति छ। तर म चाहिँ मेरो सन्देश के हो भने पहिलो तपाईँको चाहिँ डक्टर आफै नै हुनुपर्छ हेर्नुहोस् है।
हजुर,
अनि स्वयं आफ्नो स्वास्थ्यको लागि आफै चिन्ता गर्नु पर्यो र चाहिँ पहिलो अस्पताल आफ्नै घर हो, हामीले सरसफाइ गरौँ होइन, खानपिनमा ध्यान दिउँ, त्यसपछि तपाईँको चाहिँ नियमित कसरत गरौँ होइन, अनि तपाईँको चाहिँ अलि स्वस्थ बनौँ, तपाईँ चाहिँ सकारात्मक सोचौँ। त्यो भयो भनेदेखि वास्तवमा हाम्रो रोग लाग्दैन धेरै। केही अब लाग्यो रोग लाग्यो भनेदेखि तपाईँको चाहिँ त्यसको उपचारको लागि अब माडी गाउँपालिकामा हामीले गरेको प्रयत्न के थियो भन्नुहुन्छ भने, र अहिले पनि हामी चाहिँ प्रयास के गरिरहेको छौँ भने तपाईँको चाहिँ एउटा एमबिबिएस डक्टरद्वारा हामी केही चाहिँ 6-8 महिना सेवा दियौँ। अहिले हामी कहाँ अब डक्टर हुनुहुन्न, खाली छ अहिले, किनभने चाहिँ त्यो डक्टर चाहिँ अस्ट्रेलिया पढ्न जानुपर्ने भयो। र बाँकी के छ भन्नुहुन्छ भने हामीले चाहिँ बजेट जो विनियोजन गऱ्यौँ होइन तलबको रूपमा चाहिँ त्यो तलबमा चाहिँ डक्टरहरू नआउँदो रहेछन्, त्यो हिसाबले हामी चाहिँ अब त्यो सेवा दिन सकिरहेको छैनौँ। र फेरि पनि के छ भन्दा स्थानीय सरकार हो, यो सरकार स्वयं आफैले तपाईँको चाहिँ एउटा स्वायत्तता पाइसकेपछि हामीले त्यो गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा हामीले तपाईँको चाहिँ चिन्ता गरेनौँ, स्वास्थ्यमा लगानी गर्न सकेनौँ भने हामी चाहिँ अरू विकासको कल्पनै नगरे पनि हुन्छ होइन। अनि स्वास्थ्य चाहिँ राम्रो भयो, स्वस्थ भयो भने चाहिँ पढ्न सक्छ, अनि स्वस्थ भयो भने तपाईँ चाहिँ त्यसले चाहिँ रोजीरोटी गर्ने हो, जागिर गर्ने होला होइन, मजदुर गर्ने होला।
स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण
भने मान्छे अस्वस्थ भयो भने त तपाईँ त त्यो वास्तवमा चाहिँ अस्वस्थ मान्छेले के गर्न सक्दैन, त्यो समाजको एउटा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ समाजको लागि त्यो एउटा दुःखद कुरा भनौँ न, भन्छन् नि मान्छेले वास्तवमा तपाईँ केही काम नगर्ने मान्छे यो पृथ्वीको भार हो भने जस्तै, अनि वास्तवमा स्वस्थ हुन जरुरी छ। त्यसको लागि मैले सुरुमै भने वास्तवमा चाहिँ हामी सकारात्मक सोच राखौँ होइन, आफ्नो स्वास्थ्यको ख्याल आफै पुर्याउँ होइन, हाम्रो खानपिनमा ध्यान दिउँ। त्यसमा तपाईँ सामान्य उपचार गर्नु पऱ्यो भने मेडिकलमा भन्दा तपाईँको चाहिँ स्वास्थ्य संस्थामा होइन, यहाँ धेरै आइटम, धेरै तपाईँको चाहिँ प्रकृतिको औषधिहरू तपाईँ चाहिँ सरकारी पाइन्छ यहाँ स्वास्थ्य संस्थाहरूमा। अनि अनावश्यक तपाईँ चाहिँ मेडिकलमा गएर ठुल्ठुलो तपाईँ चाहिँ डोजका होइन, तपाईँ चाहिँ त्यो एउटा के भन्छ यो केमिकलयुक्त एन्टिबायोटिक औषधि खाएर होइन झन् बिरामी हुने कुरा हुन्छ। त्यसकारण मेरो सल्लाह के छ भन्नुहुन्छ नि एकदम पुरा चाहिँ आफै डक्टरको भन्दा आफै अस्पताल कहाँ हो आफ्नो घर हो अनि त्यो हिसाबले एकदम हामी सोच्नुपर्छ। र चाहिँ त्यस्तो के भइहाल्यो भनेदेखि हामीले गर्ने सहयोग त छँदैछ नि। जस्तो तपाईँको चाहिँ एम्बुलेन्स हामी कहाँ गाउँपालिकामा छ, सिरियस बिरामीलाई तपाईँको चाहिँ जस्तो कोभिडकै कुरामा तपाईँ चाहिँ मृत्यु भयो होला, हामी चाहिँ निःशुल्क एम्बुलेन्स अब सेवा दिएका छौँ भन्दा केही नगर्यो भन्ने भने केही प्रयास छ र चाहिँ यो पुग्दो छैन।
छँदैछ।
तपाईँ हामी सबै लागेर वास्तवमा स्वास्थ्यको चाहिँ जनचेतना चाहिँ अपग्रेड गर्नुपर्छ होइन, चेतनाको विकास गर्नुपर्ने छ। यही
अध्यक्षज्यू, जाँदा जाँदै म अन्तिम त्यही प्रसङ्गमा आएँ। अब यो वास्तविक खबर हेरेर बस्ने तमाम स्वदेश तथा विदेशमा बस्ने अथवा यो खबरलाई हेरिराख्नुभएका तमाम दर्शक महानुभावलाई राजेश विकको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ बचाउनुपर्छ होइन, उहाँ जस्तो मान्छेलाई बचाउन सकेनौँ र उहाँको चाहिँ जीवनै गुम्यो भनेदेखि वास्तवमा चाहिँ यो समाजको लागि ठुलो चाहिँ घाटा हुन्छ होइन। अनि अब राजेश विक के हो सबैले थाहा नपाउन सक्नुहुन्छ। अनि तपाईँको चाहिँ अहिलेको यो राजनीतिक परिवर्तनको अभियानमा होइन, अहिले हामी जुन संविधानलाई हामी चाहिँ मानेका छौँ, यो संविधानको कार्यान्वयन गर्दैछौँ होइन, यो संविधान प्राप्तिको निमित्त पनि उहाँको ठुलो योगदान छ। र पछिल्लो चरणमा चाहिँ समाजमा रहेर होइन उहाँले जे अब चाहिँ सेवा गर्नुहुन्छ समाजको निमित्त, वास्तवमा त्यस्तो चाहिँ सेवाकर्मी मान्छे कमै पाइन्छन् हुन त मान्छे चाहिँ प्रत्येक मान्छेको जीवन रक्षा गर्नुपर्छ, जीवन बचाउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो, त्यो हाम्रो मानव दायित्व हो। अनि त्यसमाथि पनि राजेशजीको बारेमा हामी सबैले चिन्ता लियौँ र म समग्र चाहिँ यो वास्तविक खबर हेर्नुहुने सुन्नुहुने चाहिँ सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग भन्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ अब मनले गर्ने कुरा हो होइन। अनि थोरै यो के गरौँ र भन्ने कुरा होइन, 2000 3000 पनि त्यो ठुलो सहयोग हो। अनि हामी सबैले सहयोग गऱ्यौँ भनेदेखि वास्तवमा चाहिँ लाखौँ लाख जम्मा आउन सक्छ र उहाँको जीवन हामी बचाउन सक्छौँ। र चाहिँ हामीले सहयोग गर्दै गर्दा भोलि तपाईँ चाहिँ त्यही समस्या होइन, राजेश विकलाई आज जे समस्या आएको छ स्वास्थ्यमा, त्यो समस्या हामीलाई पनि आउन सक्छ। मान्छे सधैँभरि एकनास हुन सक्दैन, त्यो हो एकनास हुन सक्दैन।
सधैँ एकनास हुँदैन,
हामीलाई आइपऱ्यो भने त्यो समस्या हामीलाई चाहिँ परेछ भनेदेखि होइन, त्यो समस्याले हामीलाई छोयो छ भनेदेखि राजेश विक उहाँको परिवार आफन्त होइन, त्यो समाजले पनि हामीलाई सहयोग गर्छ नि त। त्यो हिसाबले अहिले चाहिँ नम्बर 1 उहाँलाई सहयोग गरौँ, सबै लागौँ होइन, सबैले ठुकेर नडी बनाउने कुरा हो र उहाँको चाहिँ जीवन रक्षा गर्ने कुरा हो होइन। अहिले चाहिँ म चाहिँ थोरै पैसा छ कि मेरो चाहिँ बिजेट होला होइन, अलि चाहिँ एकदम पुरा चाहिँ अब नराम्रो होला भन्ने होइन, 500 पनि ठुलो सहयोग हो, 5 लाख पनि ठुलो सहयोग हो होइन, 5000 पनि ठुलो सहयोग हो। सबैले सहयोग गर्नको लागि म चाहिँ यहाँहरूको चाहिँ यो वास्तविक खबर यो एउटा जुन अनलाइन मिडिया छ यो मिडिया मार्फत म समग्र सबैले चाहिँ अनुरोध गर्न चाहन्छु र मैले पनि थप सहयोग अस्ति पनि हामीले 1 गरेका छौँ, फेरि पनि गर्ने प्रतिबद्धता जाहेर गर्छु।
संस्थागत रूपमा चाहिँ अब गएर सहयोग गर्ने प्रतिबद्धता गर्नुहुन्छ।
एकदम बिल्कुल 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 हामी संस्थाको निर्णय पनि गर्छौँ र अझै प्रचार पनि गर्छौँ र हामी सबैलाई अनुरोध पनि गर्छौँ होइन। अनि त्यस्ता व्यक्तिलाई हामीले बचाउन नसक्दा समाजले घाटा बेहोर्नु पर्ने हुन्छ, समाजलाई तपाईँको चाहिँ घाटा छ, समाजले चाहिँ दुःख पाउनुपर्छ। अनि त्यस कारणले उहाँलाई बचाउने कुरा एकदम पुरा महान हो, मुख्य कुरा हो, हामी सबै लागौँ।
ती परिवारका जुन हृदयका आँसुहरू थिए ती आँसुका भाव र प्रश्नहरू सोध्नको लागि जुन समय हामीले माग्यौँ र अमूल्य समय दिनुभयो, त्यो अमूल्य समयको लागि वास्तविक खबर यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु।
धन्यवाद किरणजी। जस्तो तपाईँको चाहिँ उहाँले आफ्नो सम्पूर्ण सम्पत्ति सक्नुभयो, अब एउटै सम्पत्ति छ भने राजेशजीको ज्यान हो होइन, उहाँको ज्यान बचाउनुपर्छ। ज्यान बचे सम्पत्ति जोड्न सक्नुहुन्छ, ज्यानै गयो भने सबै कुरा त्यो परिवार अल्पत्र हुन्छ। त्यसकारण यो हिसाबले चाहिँ तपाईँ जहाँ म आइपुग्नु भएको छ खुसी लाग्यो। वास्तवमा चाहिँ यति गर्न सकिनौँ भने हामी बाँच्नुको अर्थ हाम्रो चाहिँ अब ड्युटी दायित्व कर्तव्य के हो त अरू होइन। त्यसकारण खुसी छ, म एकदम पुरो चाहिँ खुसी छु होइन। तपाईँलाई धन्यवाद।
धन्यवाद।